अब ओली प्रचण्डका विरुद्धमा आफ्नै कार्यकर्ताहरू चाहिँ खुँडा बोकेर निक्लिनु पर्ने स्थिति आइपुगेको हो।
होइन, नेताकी स्वास्नी भएको भएर मात्रै राष्ट्रपति हुन् पनि त्यो लाँदै के अरे सही व्यक्ति लगिएको छैन। गुट र उपगुटको चाहिँ के अरे राजनीति गर्ने मान्छे राष्ट्रपति हुनसक्छ?
भनेको त्यो पदका लागि सुहाउने व्यक्ति विद्या भण्डारी होइनन्, होइन?
निश्चित होइन, निश्चित होइन। नाङ्गै हिँड्ने अवस्थामा पुगे। यिनीहरूसँग लाज भन्ने, शरम भन्ने, नैतिकता भन्ने, इमान्दारिता भन्ने, आदर्श भन्ने चिज कतै पनि रहेन, 1% पनि रहेन। यिनीहरूमा यदि नैतिकता छ भने यो 3 करोड जनताको चाहिँ अनुहारलाई सम्झेर चाहिँ लोकतन्त्रको सिद्धान्तलाई र आदर्शलाई सम्झेर जाने र यो प्राप्त उपलब्धिलाई के संरक्षण गर्ने हिसाबलाई सम्झेर जाने भने यिनीहरूले तुरुन्त त्यो दुइटै कुर्सीबाट राजीनामा दिनुपर्छ। तिनीहरूलाई त्यहाँ बस्ने अधिकार हैसियत पुग्दैन दुवैजनालाई।
दुवैजनाले।
अर्का डाका बने, एकले अर्का चोर बनेर त्यही बालुवाटार र सिंहदरबारको कुर्सीको लागि देशलाई अनिर्णयको बन्दी बनाउने। यिनीहरूलाई वास्तवमा भने इतिहासको एउटा घडीमा सबै जनताले थुक्नेछन्, घृणा गर्नेछन्, तिनकै कार्यकर्ताले पानी खान दिने छैनन्। यति अपराध गरेका छन् यिनीहरूले। प्रचण्ड भन्ने एउटा यस्तो पात्र हुन्, एउटा यस्तो जोकर हुन्, त्यसलाई विश्वास गर्ने मान्छेलाई म पागलको संज्ञा दिन्छु।
प्रचण्ड जोकर उनलाई विश्वास गर्नेहरू पागल हुन्।
त्यो त हो त। जसले माओवादी आन्दोलनलाई खाल्डोमा हाल्यो, आफ्ना सहकर्मीलाई खाल्डोमा हाल्यो, आफ्ना के अरे घाइतेहरू, आफ्ना शहीद भएका मानिसहरूलाई खाल्डोमा हाल्यो, क्यान्टोनमेन्टको चाहिँ अरबौँ रुपियाँ पैसा हिनामिना गरो भनिया छ है, यसको पनि विश्वास गर्न सकिन्छ?
राजनीतिक विश्लेषक प्राध्यापक महेश प्रसाई हामीसँग हुनुहुन्छ, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद। विश्वभरिबाट ओटिभी हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो अभिवादन।
अब अहिलेको पछिल्लो राजनीति फेरि उतार चढावपूर्ण पनि छ, एकदम ख्याल ठट्टा गरे जस्तो पनि लाग्छ शीर्ष नेताहरूले। यो अध्यादेश प्रकरण एक दिनमै उठ्ने, सेलाउने, फिर्ता लिने, लाने, के गरेको यो गाई जात्रा भन्ने लाग्दैन कहिलेकाहीँ यहाँलाई?
गाई जात्रा त मात्र होइन, महागाई जात्रा नै हो। अब उनीहरूलाई देश, जनता र राष्ट्रिय अखण्डताको चासो छैन। उनीहरूलाई अहिले सामाजिक सञ्जालमा कमाउनिष्ठको रूपमा परिभाषित गरिरहेका छन् बुद्धिजीवी वर्गले पनि, नागरिक समाजले पनि। अब कमाउनिष्ठ आचरणमा हिँड्ने मानिसले मार्क्सवादी चिन्तनलाई बोकेर हिँडेको हुन्छ र के अरे त्यसले लेनिनका विचारधारालाई बोकेर हिँडेको हुन्छ र? यो त यिनीहरू त ढोङ्गी हुन्, आडम्बरी हुन्। उनीहरूलाई त आर्यघाट नपुगुन्जेलसम्म सत्ता नै चाहिन्छ, शक्ति नै चाहिन्छ, पैसै द्रव्य नै चाहिन्छ, मोज सुख सुविधा चाहिन्छ र बरु कम्युनिस्ट आन्दोलनको इतिहासलाई चाहिँ यिनीहरूले कलङ्कित गर्दैछन् र विश्वमै एउटा नमुनाको रूपमा, उदाहरण रूपमा नेपालको कम्युनिस्ट आन्दोलनले एउटा उचाइ लिएको थियो। 8 लाखभन्दा बढी कार्यकर्ता शुभेच्छुकले के अरे एउटा स्थिरताको लागि विश्वास गरेका थिए, आस्था राखेका थिए। यी प्रचण्ड, माधव नेपाल, केपी ओली पात्र होइनन्, कुपात्र हुन्। यस्ता कुपात्रको विषयमा चाहिँ अब कार्यकर्ताले चाहिँ सडकमा आएर चाहिँ उनीहरूको नेतृत्वलाई अस्वीकार गर्नुभन्दा अर्को विकल्प किन देखिँदैन भने यिनीहरूले देशलाई पनि खाल्डोमा हाल्दैछन्, के अरे राष्ट्रको अखण्डतालाई पनि खाल्डोमा हाल्दैछन् र तमाम 8 लाख ती निर्दोष, सङ्घर्षशील, आदर्शवान कार्यकर्ताको मनोभावनालाई पनि खाल्डोमा हाल्दैछन्। त्यसले गर्दा अब पनि यिनीहरू कार्यकर्ताले उठेर चाहिँ आफ्नो नेतृत्व परिवर्तनका लागि किन कुनै पहल गर्दैनन् भने अब सडक तात्न बेर छैन। र
भनेको अब ओली प्रचण्डका विरुद्धमा आफ्नै कार्यकर्ताहरू चाहिँ खुँडा बोकेर निक्लिनु पर्ने स्थिति आइपुगेको हो।
होइन, हिंसा खुँडा भनेको हिंसा हो, हिंसाको
मैले खालि त्यसलाई एउटा विरोधको प्रतीकात्मक रूपमा भनेको हो।
होइन। यस्तो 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 छ, जब प्रचण्डले आफ्नै अध्यक्ष केपी ओलीलाई के अरे आरोप तल हदैसम्मको आरोप भ्रष्टाचारी भनेका छन् र केपी ओलीले पनि तिमी हत्यारा हौ भनेर केपी आफ्नै कार्यकारी अध्यक्षलाई भनेका छन् भने कार्यकर्ताले तिमीहरूको नेतृत्व भएन भन्नलाई के अबको 21औँ शताब्दीको लोकतान्त्रिक पद्धतिमा, गणतान्त्रिक पद्धतिमा, प्रजातान्त्रिक पद्धतिमा अब के पर्खेर बसेका हुन्? अब हातमा दही जमाएर बस्ने कार्यकर्ता यिनीहरूको दास हुन् कार्यकर्ता। के अरे कम्युनिस्ट आन्दोलनको त एउटा वर्चस्वलाई चाहिँ के अरे विश्वमै उदाहरण रूपमा चाहिँ के अरे परिभाषित गर्नुपर्ने बेलामा, प्रमाणित गर्नुपर्ने बेलामा अहिले कुर्सी र पदको र शक्तिको मात्रै होडबाजी गर्ने, खालि भागभन्डाको मात्रै कुरा गर्ने, देश र जनतालाई चाहिँ गुमराहमा राख्ने, अनिर्णयको बन्दीमा राख्ने अधिकार छ केपी ओलीलाई, प्रचण्डलाई? के यिनीहरूको कारखाना हो र कारखानाका बदुवा मजदुर हुन् कार्यकर्ता? कार्यकर्तालाई स्वाधीन भनिन्छ, सार्वभौम भनिन्छ भने लोकतान्त्रिक के अरे पद्धतिको सिद्धान्तलाई चाहिँ मानेर चाहिँ नयाँ राज्य, नयाँ नेपालको निर्माणको लागि, रूपान्तरित समाजको लागि, समृद्ध नेपालको लागि बढेका ती कार्यकर्ताले के हेरेर बसिरहेका? यिनीहरूको के अरे यिनीहरूको व्यक्तिगत अहम र के अरे जुङ्गाको लडाइँमा चाहिँ आफूलाई चाहिँ अनिर्णयको बन्या बनाइरहनु उपयुक्त हो। अब कार्यकर्ताले जाग्ने बेला आएको छैन।
अनि कुन हदसम्मको ख्यालठट्टा गर्नुभएको के उहाँहरूले? ल ए अध्यादेश ल्याइदिए अरे, हतार हतार अब एकै दिनमा अध्यादेश ल्याई राजपत्रमा प्रकाशित गरी बैठक बसी राष्ट्रपतिज्यू कतिखेर आउला र म चाहिँ हस्ताक्षर गरौँला भनेर कुरिरहे चाहिँ राष्ट्रपतिज्यूको व्यवहार छ।
होइन होइन
ए फेरि भएन अब ल फिर्ता लिएँ अरे, यस्तो लेभलको यो ठट्टाको पनि सीमा नागेन यहाँनिर।
होइन होइन त्यो होइन, के अरे वैशाख 8 गतेको अध्यादेशको पनि हालत त्यही भयो, हिजो अस्ति भर्खर आएको अध्यादेशको पनि हालत त्यही भयो। अध्यादेश भनेको राष्ट्रको विशेष सङ्कटको परिस्थितिमा ल्याइने एउटा के अरे परिपाटी हो। त्यसलाई यिनीहरूले दुरुपयोग गरेर चाहिँ लोकतन्त्रमाथि नै, गणतन्त्रमाथि नै, संविधानमाथि नै कुठाराघात गर्ने काम गरिरहेका छन्। यी के अरे यी कानुनी रूपमा चाहिँ संवैधानिक रूपमा यिनीहरू अपराधी हुन्। यस्ता अपराधी नेतृत्वलाई स्वीकारेर बस्ने कार्यकर्तालाई पनि इतिहासले माफ गर्दैन। अब कार्यकर्ता जाग्ने बेला आएको छ।
अब जे भयो नि घटनाक्रम, तपाईँले यहाँनिर सभामुखज्यू संवैधानिक परिषदको बैठकको अध्यक्षता गर्ने प्रधानमन्त्रीले बोलाउँदा सभामुख नजाने,
अब सभामुख चाहिँ प्रचण्डको इसाराका मान्छे परे, उनलाई के अरे त्यो ठाउँमा पुर्याएको कारणले के अरे अब्लिगेसनमा बसे, उनको आफ्नो धर्म निर्वाह गरे, त्यो बेग्लै कुरा हो। तर सभामुख जस्तो संवैधानिक अङ्गको एउटा महत्त्वपूर्ण पद, गरिमामय पदमा बसेका मानिसले एकपल्ट त्यहाँ आएर चाहिँ फेस गर्नु पर्थ्यो, नोट अफ डिसेन्ट लेख्न सक्थ्यो उनले। त्यो जाँदै नजानु चाहिँ उनको चाहिँ लाचारी हो, कायरता हो, के अरे एउटा दुर्बलता हो। त्यसले गर्दा अग्नि सापकोटा त्यहाँ नगएर नजाँदा राम्रो सन्देश चाहिँ जाँदैन। अब प्रतिपक्ष दलको नेता शेरबहादुर देउवाले जान हुन्छ भने उनले जानु पर्दैन, उनले त्यहाँ गएर चाहिँ यो गलत भइरहेको छ भन्ने कुरा नोट अफ डिसेन्ट लेखेर चाहिँ आफ्नो हैसियत देखाउनु प्रमाणित गर्ने बेला हो नि। त्यसले गर्दा अब सभामुखका कुरा, राष्ट्रपतिका कुरा गर्नु चाहिँ अब दुःखद कुरा छ, किनभने यिनीहरू त्यो गरिमामय पदलाई धान्न सक्ने पात्र त्यहाँ गएनन्। अब हचुवाको भरमा गएका राष्ट्रपति, हचुवाको भरमा के अरे भागभण्डाको भरमा बनेका सभामुखबाट के आशा गर्न सक्छौँ र? अब वास्तवमा भने सडक तातिसकेको छ, तात्दै गइरहेको छ देशभरि। म अस्ति केही जिल्लाहरू तराईतिर घुम्न गएको थिएँ, एउटा सांस्कृतिक भ्रमणमा गएको थिएँ, त्यहाँ पनि मानिसको आक्रोश, कुण्ठा, असन्तुष्टि देखियो। अब दलप्रति, अहिलेको यो गणतन्त्रप्रति एउटा के अरे असन्तुष्टि बढ्दै गइरहेछ। तर म लोकतान्त्रिक पद्धतिलाई मान्ने व्यक्ति भएको नाताले म लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो भन्छु। भन्दा भन्दै पनि अब सडकमा आइरहेको चाहिँ एउटा जुलुस प्रदर्शन
पटक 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 चाहिँ राष्ट्रपतिज्यूको भूमिका किन विवादमा भइरहेको छ? ल सभामुख त सभामुख भइ नै हाले, प्रचण्डको कोटाबाट गएको थियो, प्रचण्डले नजा भने त्यहाँनिर गएनन् रे सोझो हिसाबमा भन्दाखेरि होइन।
अहिले राष्ट्रपति
राष्ट्रपतिज्यूको एउटा राष्ट्रपतिको जुन ढङ्गले परिकल्पना गरेको छ नेपालको संविधानले, एउटा संरक्षक जस्तो, एकताको प्रतीक जस्तो पनि भन्छन्, के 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 तटस्थता, अनि उहाँले चाहिँ हतार हतार यो गर्नुभयो, ठिक गर्नुभयो। अब एक थरी तर्क चाहिँ सरकारले जे पठायो त्यसलाई चाहिँ सदर गर्ने काम राष्ट्रपतिको हो, राष्ट्रपतिलाई किन विवादमा तान्नु पर्यो पनि भन्छन् फेरि कतिपय मान्छेले।
यस्तो हुन्छ नि, एउटा मुखिया पदमा अहिले एउटा मुखिया पदमा काम गरिरहेको व्यक्तिलाई, कर्मचारीलाई एकैचोटि सचिव बनाइदियो भने त्यो पद धान्छ त्यसले? राष्ट्रपतिको जुन गरिब जुन संस्थाको गरिमामा जाने व्यक्ति हेर्नुहोस् न तपाईँ, एउटा नेताकी स्वास्नी भएको भएर मात्रै राष्ट्रपति हुन् पनि त्यो लाँदैखेरि सही व्यक्ति लगिएको छैन। गुट र उपगुटको चाहिँ के अरे राजनीति गर्ने मान्छे राष्ट्रपति हुनसक्छ?
भनेको त्यो पदका लागि सुहाउने व्यक्ति विद्या भण्डारी होइनन् होइन?
निश्चित होइन, निश्चित होइन। तर अब हामीले भनेर हुँदैन, यो संसदीय प्रणालीमा संसदीय ढङ्गबाट लगिएको छ, केपी ओलीको इसारा लगिएको छ, उनको इसाराको मान्छे लगिएको छ, उनलाई कम्फर्ट हुने व्यक्ति लगिएको छ। नभए राष्ट्रको गरिमा बोक्ने एउटा संस्था को आदर्श बोक्ने व्यक्तिले त्यसरी गुटको, उपगुटको, केपी ओलीको इसारामा चल्ने हो? के अरे संविधानले
होइन, सरकारले अध्यादेश पठाएपछि प्रमाणित गर्नु त राष्ट्रपतिको धर्म हो, कर्म हो, मर्म हो, सबै कुरा हो।
अनि धर्म हो, तर
राष्ट्रपतिले त त्यसलाई अर्थ गर्न तलमाथि गर्न सक्ने त छैन, उहाँ त एकदमै संवैधानिक राष्ट्रपति हो।
अनि त्यसलाई 24 घन्टा पनि म्याच आउट हुन दिँदैन, पुनर्विचार गरिँदैन। राजा होइन, यस्ता घटनाक्रमहरू राजाको पालामा हुन्थे।
त्यहाँनिर चाहिँ गल्ती गर्नुभयो
राजाले सर्वोच्च अदालतमा के अरे सल्लाहको लागि, रायको लागि पठाउँथे। कमसेकम राजाले त त्यो एउटा गरिमा धानेका थिए, यिनीहरू त्यो गरिमा धाने, त्यो राजा कै ठाउँमा राष्ट्र प्रमुख भएर जाने
भनेको त्यो तर्कले ढापछोक गर्नुको कुनै तुक छैन।
चुक छैन, अर्थ
राष्ट्रपतिले सरकारले पठाएको बिजनेसलाई सदर गर्ने काम हो, त्यसो नगरे के गर्ने त भन्ने तर्कको लागि दम छैन। त्यसो भए त्यहाँनिर
दम छ। अनि प्रमाणित भएको नि, किनभने एक दिन अगाडि ल्याएको अध्यादेश भोलिपल्ट फिर्ता हुन्छ भने राष्ट्रपतिको गरिमा रह्यो त? अब रह्यो त? देश र जनताले बुझेनन् यो कुरा, सारा संसारले बुझेन यो कुरा, कानुनका के विद्यार्थी, कानुनका के अरे विज्ञले बुझेनन् यो कुरा।
24 घन्टा पनि टिक्न नसक्ने विधेयक अध्यादेश सरकारले ल्याउँछ, राष्ट्रपतिज्यूले हतार हतार लालमोहर लगाइदिनुहुन्छ होइन, त्यसको आयु चाहिँ 24 घन्टा पनि हुँदैन भने चाहिँ उहाँहरूले अब नेतृत्व गर्ने नैतिक आधार बाँकी रह्यो कि रहेन त?
होइन, अरू निश्चित मिल्छ।
अर्को प्रश्न गर्न मिल्छ कि मिल्दैन अहिले यहाँनिर?
अरू देशमा राष्ट्रपति हुन्, प्रधानमन्त्री हुन्, के अरे सार्वजनिक पद धारण गरेका व्यक्ति साना साना घटनाहरू घट्ने बित्तिकै नैतिकबाट प्रश्न उठ्ने बित्तिकै राजीनामा दिन्छन्। तर यहाँ राष्ट्रपति हुन्, प्रधानमन्त्री हुन्, सभामुख हुन्, यिनीहरूलाई पदभन्दा ठुलो कुरो न देश चाहिएको छ, न जनता चाहिएको छ, न संविधान चाहिएको छ, न लोकतन्त्र चाहिएको छ। यिनीहरू निरङ्कुश भएर अधिनायकवादी शैलीमा बढिरहेका छन्। तर एउटा कुरा चाहिँ के छ भने चाहिँ इतिहासका घटनालाई हामीले पाठको रूपमा लिने हो भने के अरे संसारका तानाशाहको पनि ढलेको घटनाक्रम टाढा जानु पर्दैन, चाहे त्यो इराकको घटना होस्, चाहे अन्यत्रको घटना होस्, होइन, के अरे अफ्रिकन मुलुकतिरका कुराहरू हुन्, त्यो धेरै दिन जाँदैन। तर भन्न चाहिँ लोकतान्त्रिक गणतान्त्रिक के अरे पद्धतिमा हामी गएका छौँ भन्ने काम चाहिँ अधिनायकवादी जाने, स्टालिन शैलीमा जाने, एकतन्त्रीय शैलीमा जाने, निरङ्कुश शैलीमा जाने र राष्ट्रपति जस्तो देशको के अरे सर्वोच्च गरिमामय एउटा संस्थामा बसेको आदर्श के अरे पदमा बसेको व्यक्तिले अघिल्लो दिन के अरे अध्यादेश ल्याउने, भोलिपल्ट फिर्ता लिने भनेपछि थुकेको थुक चाटेको होइन र? लाज हुँदैन यिनीहरूलाई? देश र जनतासँग संविधानसँग खेलबाड गर्न पाइन्छ? यो थुकेको थुक यो त डेफिनेटली हो।
त्यही बराबर हो, थुकेको थुक चाटे बराबरै हो यो।
भाषा मेरो शब्द फरक होला, तर मानिसले थुकेको थुक चाट्दैन। राष्ट्रपतिले आज कमसेकम हो, तपाईँले भने जस्तै प्रधानमन्त्रीले पठाएको कार्यकारी के अरे प्रधानमन्त्रीले पठाएको कुरालाई, मन्त्री परिषदले पठाएको कुरालाई उनले पास गर्नुपर्ने कानुनी बाध्य हो।
ओ त्यही त यहीँनिर न त राष्ट्रपति
होइन, कानुनी बाध्यता भए पनि उनले के एक रात राखेर पुनर्विचार गरेर सर्वोच्च अदालत न्यायालयसँग के अरे सल्लाह लिएर चाहिँ भोलिपल्ट आफ्ना सल्लाहकारका त्यहाँ 18 जना सल्लाहकार छन् भने सुन्दैछु म, त्यो तिनीहरूले कस्तो सल्लाह दिए, उनीहरूसँग सल्लाह लियो कि लिएन? अब यो अध्यादेशकै सन्दर्भमा पनि मन्त्री परिषदबाट गएको कुरा ती भएका मन्त्री परिषदका सदस्यहरूलाई थाहा छैन। यो के अरे अहिले त देश भनेको केपी ओली र विद्यादेवी भण्डारीको मात्रै एउटा के अरे अनिर्णयको बन्दीमा रहेको छ। उनीहरूकोले जे चाहे त्यही मात्रै हुने स्थिति छ। तर सधैँ यदि देश जनतालाई सार्वभौम सम्पन्न लोकतान्त्रिक सम्पन्न भनिएको छ भने तर यिनीहरूको है प्राली नै बनाइदिए यिनीहरूले, लाजै मर्दो।
विद्या र केपीको प्राइभेट लिमिटेड जस्तो भयो अहिले देश, प्राइभेट लिमिटेड जस्तो बनाइदिए
उनले जे भन्यो त्यो ठिक हुने, कसरी पत्याउनु?
भनेको एउटा गम्भीर नैतिक प्रश्न देखेर प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा खडा भयो।
निसन्देह आएको सुन्नु।
प्रश्न आयो उहाँहरूको नैतिकतामा या अब त्यो पदप्रति सुटेबल उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न गर्न मिल्छ कि मिल्दैन? फेरि यो त एउटा स्वाभाविक कुरा हो त, सरकारले कहिले फेरि आवश्यकताका आधारमा ल्याउँछ, फेरि आवश्यकताका आधारमा फिर्ता पनि लिन सक्छ नि, स्वाभाविक प्रक्रिया हो नि यो सरकारको।
यदि उहाँलाई अब यस्तो त ह्यान्स एन्डरसनको एम्पायर्स अफ न्यू क्लोथेजको राजा जस्तो भएर यिनीहरू नाङ्गै हिँड्ने अवस्थामा पुगे। यिनीहरूसँग लाज भन्ने, शरम भन्ने, नैतिकता भन्ने, इमान्दारिता भन्ने, आदर्श भन्ने चिज कतै पनि रहेन, 1% पनि रहेन। यिनीहरूमा यदि नैतिकता छ भने यो 3 करोड जनताको त्यो अनुहारलाई सम्झेर चाहिँ लोकतन्त्रको सिद्धान्तलाई र आदर्शलाई सम्झेर जाने र यो प्राप्त उपलब्धिलाई के संरक्षण गर्ने हिसाबलाई सम्झेर जाने भने यिनीहरूले तुरुन्त त्यो दुइटै कुर्सीबाट राजीनामा दिनुपर्छ। तिनीहरूलाई त्यहाँ बस्ने अधिकार हैसियत पुग्दैन दुवैजनालाई
दुवैजनाले, प्रधानमन्त्री पनि राष्ट्रपतिले पनि राजीनामा दिनु पर्यो।
राजीनामा दिनुपर्छ। होइन, राजा गएर देश खाली भयो र, शासन खाली भयो र, देश रहेन र, जनता रहेनन् र। हिजोको राजा पनि त बलियो राजा थियो नि है, 250 वर्षको इतिहास बोकेको राजा थियो नि। उनीहरू जाँदाखेरि उनले सडक्क चाहिँ के भने नेपाली जनताको नासो भनेर बुझाएर हिंसाबाट त्यो नगरिकन शान्तिपूर्ण ढङ्गबाट उनी अवतरण हुन्छन् भने यिनीहरूलाई चाहिँ के को लोभ त, के को तृष्णा त? यो के राष्ट्रपति र प्रधानमन्त्री अजम्बरी पद हो, सधैँभरि रहने पद हो? आफूले आफ्नो कार्य असक्षमता भइसकेपछि, आफ्नो कार्यकुशलता प्रदर्शन गर्न सकेपछि, के अरे देश र जनतालाई संविधानलाई के अरे अनिर्णयको बन्दीमा पुर्याइसकेपछि यिनीहरूलाई बस्न अधिकार दिन्छ? लाज छ यिनीहरूलाई, शरम छ यिनीहरूलाई, नैतिकता छ यिनीहरू त? साह्रै लज्जास्पद स्थितिमा र देशमा चाहिँ नेपालको राजनीतिक इतिहासमा योभन्दा लाजमर्दो, योभन्दा घिनलाग्दो, योभन्दा अपमानजन्य चाहिँ के अरे घटना चाहिँ कहिले पनि भएन। अहिलेका प्रधानमन्त्री ओलीलाई हामीले चाहिँ आशा गर्ने ठाउँ अब हामी देख्दैनौँ।
र वैशाख 8 गते पनि यस्तै खालको अध्यादेश ल्याउनु भयो।
त्यही त के गरे यो
दल विभाजन सम्बन्धी पनि थियो, संवैधानिक परिषद सम्बन्धी पनि थियो।
अहिले त खालि फरक दल विभाजन मात्रै छैन
खालि छैन, संवैधानिक परिषद सम्बन्धी उहाँले ल्याउनु भयो, पहिले जसै गरी फेरि पनि टिक्न सक्नु भएन।
मात्रै हो, त्यसको काम गर्ने
पहिले विफल भइसकेको, पहिला कुन ढङ्गले विवादित भइसकेको विषयमा फेरि पनि त्यसैमा हात हाल्दाखेरि सम्भावित परिणाम के हुन्छ भन्ने कुरा नबुझिकन गर्नुभयो कि फिर्ता लिन पर्ने लियौँला भनेर लाजै पचाएर तयार हुनुभयो राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू?
यिनीहरू देश र जनतालाई हचुवाको रूपमा लिन्छन्।
तर एक दिन समय आउँदाखेरि जनताले, देशका अरू विज्ञ समाजले, नागरिक समाजले यी दुइटैसँग मात्र होइन, माधव नेपालसँग पनि, प्रचण्डसँग पनि, विद्या भण्डारीसँग पनि, केपी ओलीसँग पनि हिसाब त लिन्छन्। यिनीहरू अब उम्किन सक्दैनन्। अहिले तत्काल शासन, सत्ता, शक्ति, पद, प्रतिष्ठा सारा चिज यिनीहरूले बोकेर बसेका छन्, त्यो ठिक हो, तर त्यो केही समयमा त्यो, तर समय आउँदा आएपछि जनताले चाहिँ हिसाब चाहिँ माग्छन्।
जस्तो पटक पटक विवादित भइरहनु भएको छ नि, राष्ट्रपतिको भूमिकालाई लिएर पटक पटक विवादित भइरहेको छ, आम रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा उहाँका बारेमा धेरै प्रश्नहरू उठिरहेछ, तर पनि उहाँ फेरि त्यसै किन गर्नुहुन्छ भन्ने प्रश्न किन नगर्ने?
यो चाहिँ के भन्ने प्रश्न त किन नगर्ने भन्नुहुन्छ, यो त प्रश्न होइन, महाप्रश्नै उठिसकेको छ। अब यिनीहरूलाई के अरे तल्लो स्तरमा जनताले गाली गर्नुपर्ने, ढुङ्गामुढा गर्नुपर्ने हो र? एउटा संवैधानिक मर्यादाका राष्ट्रपति प्रधानमन्त्रीले चाहिँ यो देश र जनताले खिल्ली उडाउने काम गऱ्यौँ, विश्व परिदृश्यमा हामी के अरे नाङ्गिँदै गइरहेका छौँ भन्ने यिनीहरूलाई किन्चित लाज नभएपछि लाजको इलाज हुँदो रहेछ र? जब नाङ्गै मानिस हिँड्छ भने के अरे त्यसलाई चाहिँ शरम ढाक्ने कपडा वस्त्र पहिरेर हुन्छ र? यिनीहरूसँग त केही चिज छैन, शरीर छ, अब आत्मा पनि छ कि छैन थाहा छैन, खालि यिनीहरू निष्प्राण के अरे जीवन बाँचिरहेका छन्। यति नै हिजो यिनीहरू राजालाई के अरे निरङ्कुशताको कारणले यिनीहरू आलोचना गर्थे, गाली गर्थे, निषेधको कुरा गर्थे, तर शाहवंशका राजाले त यस्तो घिनलाग्दो काम त कहिले पनि गरेनन् नि। अलिकता केही निरङ्कुशता भएको कारण उनीहरूको शासन सत्ता ढल्यो, तर यिनीहरू त निरङ्कुश मात्र होइन, देशको अखण्डतालाई, सार्वभौमिकतालाई, राष्ट्रलाई, जनतालाई, समग्र के अरे संस्कृतिलाई धरापमा पारेर I am the state, म मात्रै राज्य हुँ, म मात्रै देश हुँ भन्ने हिसाबले जो अगाडि बढिरहेका छन्, योभन्दा लज्जास्पद, योभन्दा घृणास्पद घटनाक्रम अब इतिहासमा कहिले पनि देखिएको थिएन, देखिँदैन पनि।
अब यसले त अब उहाँहरूको असक्षमताको प्रमाण उहाँहरू आफैले पेश गर्नुभयो भन्नु पर्यो होइन?
आफै हो त्यो त। प्रचण्डको 19 पेज पृष्ठको पुस्तिका र 38 पेजको पुस्तिका के अरे केपी ओलीको फिर्ता लिएर हामीले चाहिँ मिल्यौँ भनेर हुन्छ र? त्यो त ग्रास रुटमा, सर्वसाधारणमा, जनतामा गइसकेको छ। उनीहरूले एक्लै अर्कालाई गरेको आखिर के केपी ओली भात खाँदैनन्, मानिस होइनन्, विवेक छैन, चेतना छैन, प्रचण्ड मानिस होइनन्, चेतना छैन? हामीले के गर्यौँ भन्ने कुरा उनलाई लज्जाबोध हुँदैन। हामी कहिलेकाहीँ सामान्य जीवनमा द्वन्द्व गर्दा, झगडा गर्दा सहमतिको बिन्दुमा आउने कुरामा हिजो मैले गरेको गल्तीलाई क्षमा गर्नुहोस् भनेर आत्मालोचना गरेर हामी कहिलेकाहीँ फेरि मेलमिलापबाट अगाडि बढ्छौँ त्यो सामान्य जीवनमा, सामाजिक के अरे परिस्थितिमा। तर यो त देश र जनतालाई बन्दकी राखेर तिमीले भ्रष्टाचार गर्यौ, तिमीले बाँदर मोडेको घटना घटायौ, तिमीले मान्छे मार्यौ, तिमीले अनियमितताको हदैभन्दा माथि पराकाष्ठा नाग्यौ, तिमीलाई कारवाही किन नगर्ने भनेर चाहिँ लिखित दस्तावेज लेखेर छापेर गाउँ गाउँ, जिल्ला जिल्ला, टोल टोल पुर्याइसकेपछि अब यी थुकेको राल सिगान चाट्ने केपी ओली र प्रचण्डलाई यदि जनताले स्वीकार्छन् भने हामी 3 करोड नेपाली जनताले अझै यस्ता के अरे दुर्दिन हेरेर बसे मात्रै हुन्छ, अरू उपाय छैन।
जस्तो विवेकले चल्नुपर्ने राजनीति चाहिँ आवेगले बढी चल्न थाल्यो नि, प्रतिशोधले, कुण्ठाले देखाइदिन्छु भन्ने एउटा दम्बबाट चल्न थाल्यो नि, यसले त दुर्घटनातिर कुनै न कुनै रूपमा पुर्याउला नि त।
आवेगको पनि होइन, आवेगको पनि एउटा सीमा हुन्छ। एउटा मानिस त एकछिन तात तात कुल डाउन हुनसक्छ, तर यिनीहरूको त आवेग होइन, सन्की र पागलपन र बहुलट्टी पर्ने काम गरिरहेका छन्। यो आवेगभन्दा माथि डरलाग्दो स्थितिमा गएका छन्। किन पागलपन हो नि, पागलपन हो, के अरे बहुलट्टीपन हो, के अरे निरङ्कुशता, अधिनायकवादको पराकाष्ठा हो।
पागलपन भन्ने यसलाई, पागलपनै भन्ने।
यिनीहरू जे गरिरहेछन् ठिक गरिरहेको जस्तो लागिरहेछ यिनीहरूलाई, लाज हुँदैन यिनीहरूलाई। भोलि त एक दिन त शारीरिक अवसान त हुन्छ, एक दिन त मृत्यु त हुन्छ नि। यिनीहरूका मलामी चाहिँदैन यिनीहरूलाई, तिनै कार्यकर्ता मलामी नजालान् जस्तो लाग्छ मलाई त, अरू को जाला र? यस्तो देशमा के अरे कोरोनाले सङ्क्रमित छ देश है, रोग भोकले सङ्क्रमित छ, स्वास्थ्य शिक्षा सबै चिज चौपट छन्। राजाका पालामा बनेका हजारौँ के अरे सैकडौँ कल कारखाना उद्योग धन्दाहरू ध्वस्त गरिएको छ। यिनीहरूले आएर चाहिँ कतिवटा कारखाना बनाए, कतिजना के अरे हाम्रा युवाहरूलाई चाहिँ रोजगार प्रवर्धन गरे। अहिले रेमिटान्सको पैसा र कोरोनामा गरेको भ्रष्टाचारले मोज गरिरहेका छन् यिनीहरूले। यिनीहरूले 83% सामान्य खर्च भनेको कहाँबाट ल्याउँछ जान्छ देशले? बाँकी 17%मा समृद्धि, 17%मा विकास सम्भव छ, त्यहाँ पनि कति कमिसन खोज्छ। अहिले ट्रान्सप्यारेन्सी इन्टरनेसनलले एसियाको एक नम्बर भ्रष्टाचारी देश बनाउने को त? यिनी केपी ओलीहरू होइनन्। यो अहिले भर्खर हिजो अस्ति चाहिँ त्यो बबईको घटनामा चाहिँ करोडौँ रुपियाँ के अरे यिनीहरूले यिनीहरूका इन्जिनियरहरूले खाएर अख्तियारमा लगिएको छ। अब त्यो उखुका किसानले 90 करोड पाइरहेका छैनन्।
अब के अरे प्रदेश स्तरको सरकार अरे, स्थानीय स्तरको सरकार अरे, केन्द्रीय स्तरको सरकार अरे, सङ्घीय गणतन्त्र अरे, त्यो प्रदेशका मान्छेले त्यो समस्या ती सल्भ गर्नुपर्ने। 4-4 वर्षदेखि ती उखुका किसानहरूले माइतीघर मण्डलामा आएर चाहिँ आन्दोलन गर्नुपर्ने, यिनीहरूलाई लाज छैन। उनीहरू त के भने 5 तारे होटल 7 तारे होटलका चाहिँ के अरे सुकुटी साँप्रा र महँगा रक्सी खाएर र मोज मस्ती गरेर महँगा गाडी चढेर हिँडिरहेको। देश भनेको चाहिँ रुकुममा जानु पर्यो, रोल्पामा जानु पर्यो, कालीकोटमा जानु पर्यो, हुम्लामा जानु पर्यो, जुम्लामा जानु पर्यो, तराईमा के अरे रोइरहेका के अरे उखु किसान अथवा मल नपाएर के अरे खेतीलाई अगाडि बढाउन सक्ने आम किसानलाई हेर्ने भने अवस्था दयनीय भएर गइरहेछ, जर्जर भएर गइरहेछ। अब हेर्नु न, वर्षौँ दिनदेखि पठन पाठन शिक्षा सबै ध्वस्त छ। हाम्रा युवाहरू चाहिँ पढाइबाट वञ्चित भइरहेका छन्। अब स्वास्थ्य र शिक्षामा हिजो अस्ति एउटा पोखरामी धनमाया गुरुङ भन्ने महिलाले के अरे 2 लाख रुपियाँ जम्मा गर्न नसकेको कारणले हस्पिटल लिएन कोरोना भनेर, तिनले ती बाटोमा के अरे जीवन विसर्जन गर्नु पर्यो। देश यस्तो छ। तर केपी ओलीलाई चाहिँ के अरे यो अराजक शैलीमा
जस्तो उहाँहरूले फिर्ता लिएर अब त्यो प्राविधिक रूपमा फिर्ता होला, ल वैधानिक रूपमै फिर्ता होला, तर जनताको मनमा त रह्यो नि यिनीहरू कतिको बेइमान रहेछन्, गर्नु पर्यो भने कतिसम्म गर्दा रहेछन् आफ्नो स्वार्थको लागि।
होइन,
त्यो जनताको मनबाट फिर्ता हुन्छ अब यस्ता कुराहरू।
यसको चाहिँ ठुलो तगडा जवाफ चाहिँ अब आगामी आम निर्वाचनले जनताले देखाए, तिनै कार्यकर्ताले यिनीहरूलाई लात हानेर खेद्छन्।
अब जनताले पनि फिर्ता लिनु पर्यो नि, मैले तिमीहरूलाई गरेको समर्थन फिर्ता निर्वाचन मार्फत फिर्ता लिनलाई तयारी गर्नु पर्यो होइन जनताले।
जनताले के लिन्छन्? अनि देशका के अरे सर्वोच्च पदमा पुगेका कार्यकारी प्रधानमन्त्री अनि एउटा इतिहास बोकेको नेकपाको कार्यकारी अध्यक्ष प्रचण्ड दाहाल के अरे पुष्पकमल दाहाल, अब उनीहरूले 19 पेज र 38 पेजका दस्तावेज लेखेर एकले अर्कालाई सङ्गीन आरोप लगाएर चाहिँ के अरे छताछुल्ल बनाएको कुरा फर्कायो भन्दा कसैले विश्वास गर्छ? अब प्रचण्डले त हिजो 17,000 मान्छेमा मैले 5,000 मारेको जिम्माले लिन्छु भनेकै त हो त, कारवाही भयो उनलाई। केपी ओलीले के नङ्गा नाच गरे के अरे प्रचण्डलाई कारवाही गर्नुपर्ने होइन? उनले त कबुल गरिसके। तर देशमा कस्तो रहेछ भने त्यो 200 रुपियाँ घुस खाने कर्मचारीलाई अख्तियार लाग्छ है, 2000 चोरी गर्ने मान्छेलाई जेल हुन्छ, तर करोडौँ अरबौँ रुपियाँ बर्बाद गरेर ध्वस्त गरेर देशलाई सङ्कटमा पुर्याउनेहरूलाई
कमल थापाले समेत आज बिहान के स्ट्याटस लेखेछन् भने हामी राजावादीहरूलाई समेत लाज लाग्ने गरी गणतन्त्रको धद्दी नउडाउनुहोस् ने ओली प्रचण्ड, यो त साह्रै लाजमर्दो भयो भनेर कमल थापाले समेत भने।
हजुर। होइन कमल थापाको
राजावादीलाई समेत लाज भरे क्या गणतन्त्रको धज्जी उडाएको देख्दा भन्न थाले नि त अब राजावादीहरू।
होइन त्यो कमल
कमल थापाले
थापाको स्तरबाट त्यो जो कुरा भने त्यो पनि ठिक बनेको लाग्दैन मलाई। कि राजावादी चाहिँ के भ्रष्टाचारी गर्ने हो नि त? राजावादी खराबै छन् सबैजना।
होइन होइन, हामी त गणतन्त्र मान्दै मान्दैनौँ, हामी गणतन्त्रै नमान्ने मान्छेलाई समेत गणतन्त्रको यति लज्जास्पद धज्जी तपाईँले उडाइदिनु भयो भनेर उनले व्यङ्ग्य गरे, कडा व्यङ्ग्य गरे उनले।
त्यो त निश्चित। अहिले देशका हरेक जिल्लामा राज संस्था, संवैधानिक राज संस्था ल्याउनुपर्छ, के अरे सर्वधर्मयुक्त हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्ने जमात र देशभरि छ। अब त यो दलप्रति त वितृष्णा भइसक्यो मानिसलाई, किनभने यो होइन। तर लोकतान्त्रिक पद्धतिमा दल त मल्टिपार्टी सिस्टम चाहिन्छ नै, त्यसको विकल्प छैन। किनभने राजै ल्याउँदा पनि संवैधानिक राज संस्था ल्याऊ, हिन्दू राष्ट्र ल्याऊ, तर यस्तो खालको होइन के अरे नागरिकलाई स्वाधीन र सार्वभौम बनाउन ल्याऊ। अहिले त हामीले सार्वभौम र स्वाधीन भन्छौँ, कहाँ स्वाधीन र सार्वभौम छौँ? स्वाधीन र सार्वभौम त केपी ओली, प्रचण्ड एन्ड कम्पनीहरू मात्रै छन्, अरू आम मानिस त छैनन्। मान्छे दैनिक उदरपूर्ति खाना र लाउनलाई पाइरहेका छैनन्। रोजगारका लागि चाहिँ वर्षेनी लाखौँका सङ्ख्यामा हाम्रा युवाहरू चाहिँ विदेश पलायन भइरहेका छन्, गल्फ कन्ट्री पलायन भइरहेका छन्, कोरिया पलायन भइरहेका छन्, जापान, अमेरिका, अस्ट्रेलिया पलायन भइरहेका छन्। अहिले तिनीहरू फर्केर आएर चाहिँ यहाँ के अरे आफ्नो उद्योग धन्दा भए पो के अरे रोजगारमा अल्मलिन्थे अथवा राष्ट्रिय उत्पादन बढाउन सक्थे। खोइ त यिनीहरू चाहिँ खोइ भिजन र मिसन
भनेको यिनै दलहरूको सत्तासीन दलको अझै बढी यस्तै रवैयाले गर्दा राजावादीहरू सडकमा आए उनीहरू।
पक्कै राज संस्था त
एउटा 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 योगदान यिनीहरूले पनि गरिरहेछन् होइन।
होइन, त्यो त हो। यसो त यिनीहरूले यदि आफूलाई चाहिँ के अरे भूतप्रेत होइन, उनीहरूले राजाबाजी भूतप्रेत भनेर भनिरहेका छन्, आर्यघाट गएको भनेका छन् है उनीहरूले, यी के भन्छ केपी ओली, प्रचण्ड एन्ड कम्पनीले भनिरहेका छन्, यी अथवा उनका पछि लगुवाले भनिरहेका छन्। यदि उनीहरू भूतप्रेत हुनु भने यिनीहरू चाहिँ के देउता हुन् त? दानव होइन यिनीहरू? यिनीहरू त जिउँदो दानव हो, देश र जनताको रगत खाने। यिनीहरूले देउता जस्तो भएर काम गर्नु पर्यो नि त, समृद्धि दिनु पर्यो नि त, विकास दिनु पर्यो नि त, रोजगार दिनु पर्यो नि त, स्वास्थ्य शिक्षामा चाहिँ पहुँच जनताको पहुँच पुर्याइदिनु पर्यो नि त। खोइ गरेका के स्वास्थ्य र शिक्षामा चाहिँ KP Oli and company, Prachanda and company, Madhav Nepal and कम्पनीलाई मात्रै पुऱ्याउने? महँगा महँगा टाई लगाएर हिँडेको हेर्नु नि त के अरे माधव नेपालले हिजो नेपाल ब्याङ्क लिमिटेड सिटी अफिसमा के अरे रजिस्टर बोकेको क्लर्क त मैले पनि देखाएको हो नि।
त्यसो भनेर मैले अवमूल्यन किन गरेको होइन भने अमेरिकाका के अरे राष्ट्रपति अब्राहम लिङ्कन दाउरेका छोरा थिए। एउटा दाउरेको छोरो राष्ट्रपति हुनसक्छ, तर उसले त्यो मर्यादामा बसे नि त। यिनीहरू चाहिँ हिजो कस्तो अवस्था थियो, यिनीहरू त राजनीतिलाई व्यापार
अनि आफूलाई त साधु भन्छ नि त माधव कुमार नेपाल, फेरि साधु जस्तै सन्त जस्तै निष्ठावान नैतिकताको राजनीति गर्ने मान्छे हो।
यहाँ साधु छैन। होइन
म चाहिँ, हामी चाहिँ केपी ओलीका गुटमा भएका मान्छे सबै चोरहरू हुन् भन्नुभएको छ उहाँले सार्वजनिक रूपमा।
होइन, यो सुन्नु न, म के भन्छु, म के भन्छु भने नेकपामा संलग्न भएका सङ्घर्षशील 8 लाख कार्यकर्ताको आदर्श मनोभावना र नैतिकतालाई उच्च राख्दै म उनीहरूलाई किन केही भन्दिनँ भने त्यो गाउँ र जिल्लामा उनीहरूको जीवनशैली हामीले देखेका छौँ।
2 दिन मात्रै भयो यो कुरा भन्नुभएको, चोरहरूको जत्था अरे केपी ओली ग्याङ,
अब 2-4% खराब अलग होलान्, तिनीहरूलाई चाहिँ सम्मान गर्दै यी कमाउनिष्ठको नेतृत्व गरिरहेका Prachanda and company, KP Oli and company, Jhalanath and company, यिनीहरूलाई हामीले विश्वास गर्न सक्छौँ? यिनीहरू त एकले अर्कालाई चोर भन्छन्, डाका भन्छन्, हत्यारा भन्छन्, देखिएको छ, प्रिन्टेड छ, लिखित छ, खोइ कारवाही अनि अख्तियार।
चोरहरूको ग्याङ भन्नुहुन्छ केपी ओलीलाई, त्यही पार्टीमा बसिरहनु भएको छ फेरि माधव नेपालज्यू आफूलाई साधु सन्त महन्त एकदमै यस्तो खालको कुरा गर्नुहुन्छ त उहाँहरू, उहाँले
अब यो त नपुंसकता हो, यो त सुन्नु न, यो त प्रचण्डको पनि नपुंसकता हो, माधव नेपालको नपुंसकता हो, केपी ओलीको नपुंसकता हो। यदि मर्द हुन् भनेदेखि का एक्सनमा गएर देश र जनतालाई प्रत्याभूति गराउन सक्नु पर्यो, खोइ गर्न सक्या? एकले अर्का डाका बने, एकले अर्का चोर भनेर त्यही बालुवाटार र सिंहदरबारको कुर्सीको लागि देशलाई अनिर्णयको बन्दी बनाउने। यिनीहरूलाई वास्तवमा भने इतिहासको एउटा घडीमा सबै जनताले थुक्नेछन्, घृणा गर्नेछन्, तिनकै कार्यकर्ताले पानी खान दिने छैनन्। यति अपराध गरेका छन् यिनीहरूले। यस्तो पनि हुन्छ राष्ट्र, गणतन्त्र यस्तो हुन्छ? राजावादीलाई गाली गरेर हुन्छ? राष्ट्र संस्था पनि यो देशका चाहिँ के सार्वभौम जनता हुन्, उनीहरूले चाहिँ राजा चाहिन्छ भन्न नपाउने, पाउँछन्, पाउनुपर्छ। हिजो पनि त के अरे पञ्चायतको पालामा चाहिँ बहुदलवादीहरू हाम्रो के अरे प्रतिबन्धित अवस्थामा आए त, 7 जना 8 जना 10 जनाबाट आएको के अरे लहरले चाहिँ देशमा चाहिँ पञ्चायतको निरङ्कुशता, राजाको हैकमलाई के अरे तोडेर यहाँसम्म हामी आइपुग्यौँ त। अब यिनीहरूले पनि त यो 12-15 वर्ष 14 वर्षमा देश र जनतालाई के प्रत्याभूति गर्न सके? भएका राजा महेन्द्रका पालामा स्थापना भएका कल कारखानाहरू बेचेर खाए, कहीँ केही बाँकी रहेको छैन।
होइन। अनि फेरि कहिले नसिद्धिने कस्तो
यो त यसो छ, यो
खालको द्वन्द्व हो, के हो क्या यसको भित्री कारण चाहिँ के हो?
अनि भित्री कारण केही छैन।
त्यही अध्यादेश ल्याएर सुरु भएको लफडा फेरि अर्को अध्यादेश आउने बेलासम्म पनि जहाँको त्यही छ क्या, 8 महिना भयो,
यो त यिनीहरूको अधिवेशन नजाउन्जेलसम्म यस्तै भएर जान्छ, अझै दयनीय अवस्थामा पुग्छन् नेपाली जनता, दयनीय अवस्था।
यहाँभन्दा पनि दयनीय हुन्छ अझै।
तर म एउटै कुरा भन्छु, अब नेपाली जनतालाई देश चाहिन्छ भने र आफ्नो सार्वभौम अधिकार चाहिन्छ भने, अब देशको के अरे स्वाधीनता र अखण्डतालाई जोगाउने हो भने, राष्ट्र सबैलाई चाहिन्छ भने अब जाग्ने बेला आइसकेको छ, सडकमा आउनै पर्छ। नभएदेखि त यिनीहरूको यही
सडकमा चाहिँ के भनेर आउने, राजा ल्याउँ भनेर आउने कि के अब यहाँ धेरै थरी मान्छे भयो क्या फेरि सडकमा आउने पनि।
होइन राजा होइन राज संस्था, संवैधानिक राष्ट्र होइन, संवैधानिक राष्ट्र संस्था भने लाई लिएर आउँदा पनि के बिग्रेछ त?
नेपाली काङ्ग्रेस समेत सडकमा अहिले सदन छोडेर।
राजावादी भनेर त्यो माइतीघरमा आएका अभियन्ताकै पछि लाग्नुपर्छ र आफूले पनि त एउटा के अरे भिजन मिसन लिएर आउनु पर्यो, तिमीहरू भएन भनेर आउनु पऱ्यो नि त। मल्टी पार्टी सिस्टमको मर्यादा तिमीहरूले पालन गरेनौ। अब तिमीहरू ल्याउँछौ भने दोस्रो तह तेस्रो तहका पुस्ताका नेता ल्याऊ, इमान्दार ल्याऊ, असल ल्याऊ, पार्टीलाई हाँकेर जाने ल्याऊ भनेर त आउनु पऱ्यो नि त। यहाँ आन्दोलन आखिर त जे पनि जुनसुकै अहिंसात्मक आन्दोलन त सडकबाटै त हुन्छ नि, बालुवाटारबाट हुने हो र सिंहदरबारबाट हुने हो र जनताको घर आँगन दैलोबाट पो आउने हो त। आउन के अरे जसरी दिल्लीमा जन्तर मन्तरमा भेला भएर त्यहाँ आन्दोलन गर्छन्, विरोध प्रदर्शन गर्छन्, हामीले पनि आउनु पऱ्यो नि त। अब के देश चाहिँदैन हामीलाई? यिनीहरूले के अरे सिक्किमीकरण गर्दैछन्, यो देशको भूगोल त जाँदैन कोही पनि, थाहा छ। तर स्वाधीन नेपाली भएर हामी रहन्छौँ कि रहँदैनौँ? हामी आज राति सुत्दाखेरि नेपालमा सुतिरहेका हुन्छौँ, भोलि भारतीय नेपाल या फलानु बिहारी नेपाल पो हुने हौँ कि हामी? अवस्था त त्यो पो ल्याइदियो तिनीहरूले। हामीलाई जतिसुकै गरिबी र अभाव भए पनि एउटा स्वाधीन नेपालको हामीलाई गौरव छ, हाम्रा पुर्खाको वीरशाली इतिहासको गौरव छ। हामी अब यिनीहरूले चाहिँ पृथ्वीनारायण शाहले एकीकरण राष्ट्रलाई खाल्डोमा हाल्न खोजिरहेका छन्।
अनि यसपटक चाहिँ प्रचण्ड र माधव नेपालको अभूतपूर्व खालको प्रेम देखिन्छ। यो चाहिँ के हो?
एउटा होइन होइन एउटा कुरा अहिले नेपाल होइन, म भन्छु नेपालको कम्युनिस्ट नेकपाभित्र जुन त प्रचण्ड र माधव नेपालको कुरा हुन्छ नि, नेपालको कम्युनिस्ट आन्दोलनमा हिजो केपीले सङ्घर्ष गरे गरेन आफ्नो ठाउँमा छ, माधव नेपालले गरे गरेन आफ्नो ठाउँमा छ।
यो अलि दिगो दरीले जान्छ योचोटि चाहिँ साह्रै घनिष्ठ प्रेममा हुनुहुन्छ क्या उहाँहरू अहिले।
र प्रचण्ड भन्ने एउटा यस्तो पात्र हुन्, एउटा यस्तो जोकर हुन्, त्यसलाई विश्वास गर्ने मान्छेलाई म पागलको संज्ञा दिन्छु। हिजो गिरिजाप्रसाद कोइरालाले लोकतन्त्रको पहिलो राष्ट्रपति हुने लोभमा चाहिँ उनले जे जे भने साइन गर्ने 12 बजेमा कुदे।
खाल्डोमा हाले।
प्रचण्ड जोकर उनलाई विश्वास गर्नेहरू पागल हुन्।
त्यो त हो त। जसले माओवादी आन्दोलनलाई खाल्डोमा हाल्यो, आफ्ना सहकर्मीलाई खाल्डोमा हाल्यो, आफ्ना के अरे घाइतेहरू, आफ्ना शहीद भएका मानिसहरूलाई खाल्डोमा हाल्यो, क्यान्टोनमेन्टको चाहिँ अरबौँ रुपियाँ पैसा हिनामिना गरो भनिया छ है, यसको पनि विश्वास गर्न सकिन्छ तपाईँहरूलाई? हिजो
खोइ त अहिले एकदम राम्रो प्रेम, उहाँहरू घनिष्ठ प्रेममा हुनुहुन्छ, शब्द पनि कति लयालु छन् माधव कुमार नेपालजीको प्रचण्डका बारेमा चाहिँ।
होइन, त्यो प्रेम होइन, त्यो प्रेम होइन, त्यो प्रेम होइन, त्यो प्रेम होइन, स्वार्थ हो, बाध्यता हो। एउटा चेन जस्तो यो चेनले दुईतिर बाँधेको हुन्छ नि, यता पनि खुस्किन सक्दैन, उता खुस्किन, त्यो केही समयको फर the timing, केही समयको लागि हो। नभए माधव नेपालले विश्वास गर्नु भनेको चाहिँ आफ्नो खुट्टामा बन्चरो हाल्नु। म तपाईँलाई एउटा इम्पार्सियल कुरा गर्छु। नेपालको अहिलेको कम्युनिस्ट पार्टीमा केपी ओली पछाडिको सर्वमान्य नेता चाहिँ माधव नेपालै हुन्थे। मात्र पुराना इगोका प्रब्लमले केपी ओलीलाई ध्वस्त गर्न प्रचण्डको काँधमा टेकेर बन्दुक पड्काइरहेका मात्रै हुन्।
होइन, प्रचण्डको काँधमा टेकेर माधव नेपालले पड्काइरहेछन् कि माधव नेपालको काँधमा टेकेर प्रचण्डले पड्काइरहेछन्, पड्काउन खोजिरहेछन् यहाँनिर
दुवैका स्वार्थ होइन। प्रचण्डले पनि स्पेस चाहिएको छ। अब पार्टी फुटाएर जाउँ भने उनसँग अब बादलले सबैले छोडिदिएका छन्, उनीसँग छैनन्, जनाधार छैन, कार्यकर्ता पनि छैनन्, शहीद परिवार पनि छैन, घाइते पनि छैनन्। उनको विरोधमा त हेर्नुहोस् त के अरे सामाजिक सञ्जालमा प्रचण्डलाई जति गाली थुक्ने मानिस अरू केपी ओलीलाई छ, माधव नेपाललाई छ, गिरिजाप्रसादलाई छ, छैन नि। यिनले त यति नालायकै काम गरेका छन् प्रचण्डले। अब प्रचण्डलाई विश्वास गरेर हिँड्ने मान्छे स्वर्ग पुग्छ भन्ने कुरा म विश्वास गर्दिनँ।
हिँडिरहेछन् त फेरि।
होइन,
भनेको खालि स्वार्थले मात्र यिनीहरूलाई एक ठाउँमा ल्याएको छ होइन, एन्टी ओली मुभमेन्टमा ले मात्र ल्यायो।
अब माधव होइन, प्रचण्ड त नर्कमै छन्, तपाईँ जे भन्नुहोस्, तर स्वर्ग जान सक्ने एउटा अप्सन थियो माधव नेपाललाई। उनी पनि प्रचण्डको काँधमा चाहिँ टेकेर स्वर्ग पुग्दैन, नर्कै पुग्नेवाला छन्, निश्चित रहनुहोस्। यिनीहरूको राजनीति भविष्य खतमै छ। जबकि माधव नेपालको अलिकति राम्रो थियो। तात्कालीन एमालेका आखिरमा जतिसुकै मन मिलाए के अरे शरीर मिलाए पनि मन त मिलेको छैन। एमालेकै ठुलो बाहुल्यता छ। भोलि त कालान्तरमा एमाले एमाले एक हुन्छन्, अनि माओवादीको पनि प्रचण्ड सन्तुष्ट हुने केही वर्ग रहन्छ, असन्तुष्ट हुने वर्ग यतै आउँछ। आखिर हँसिया हथौडा त एउटै हो, यिनीहरूको विचार पो फरक छ त, कार्यशैली फरक छ त। हिंसामा यिनीहरू बढी हिँड्छन्, उनीहरू कम हिंसामा हिँड्छन्, फरक त्यति मात्रै होला। त्यसले गर्दा
जस्तो केपी ओलीका विरुद्ध उहाँहरूले जसरी सङ्गठित रूपमा कामै गर्न नदिने गरी, नसक्ने गरी काम गर्नु भएको छ नि, अहिले प्रमुख प्रतिपक्ष दलको नेता नगएर होइन, आफ्नै पार्टीबाट सभामुखमा निर्वाचित भएको मान्छे नगएका कारणले नियुक्तिहरू गर्न सकिएन, काम गर्न सकिएन।
होइन
हलो अड्काएर गोरु कुटेपछि कहिलेकाहीँ त सोलै भाँचेर पनि अगाडि बढ्छ नि त, त्यो तर्क त त्यो हिसाबमा त जायज छ नि त फेरि।
तपाईँको प्रश्न जायज छ। म एउटा के भन्छु भने केपी ओली भने खालि चतुर हुन्, रणनैतिक हिसाबले हिँड्ने हुन्। आँट भएका मान्छे भएदेखि अहिले माधव नेपाललाई प्रचण्डलाई पनि दिप बस्नेसँगै पठाउनु पर्थ्यो, आधार थियो नि, सक्छन् कारबाही गर्न। पार्टीको एक नम्बर अध्यक्ष बन्ने, अब दुई नम्बरको अध्यक्षले चाहिँ यत्र त्यो तनावपूर्ण घटना गर्दाखेरि के आरोप के पार्टी किन फुटाउनु पर्छ? केपी ओलीसँग त अहिले पनि अधिकार छ, शक्ति छ अहिले।
होइन, दुई तिहाईको सरकारले काम गर्न सकेन भनेर बाहिर बाहिर हल्ला गर्ने, केही पनि काम भएन भनेर, अनि काम गर्न खोज्दाखेरि नियुक्ति नै पनि गर्न नदिने, केही पनि गर्न नदिने भनेपछि केपी ओलीले चाहिँ के गर्नु त भने एक तरिकाबाट हेर्दाखेरि
होइन के होइन होइन नियुक्ति ए बाबा उनले पनि
समय अख्तियार दुरुपयोग अनुसन्धान आयोग कति समयदेखि खाली छ, राष्ट्रिय मानवाधिकार आयोग 45वटा निकायहरू प्रमुखविहीन छन् क्या अहिले, संवैधानिक आयोगहरू निकायहरू।
होइन, उनले होइन के तपाईँले भनेको कुरा ठिक सुन्नु न, आफ्नो ठाउँमा ठिक होला कि उनलाई राजदूत नियुक्ति गरेर कसरी रोक्यो, मन्त्री पुनर्गठन गर्न कसरी रोक्यो र केपी ओलीलाई? उनलाई त के काम गर्नलाई बहाना चाहिएको, कोरोना छ, भ्रष्टाचार छ, सङ्क्रमण छ। हिजो ग्रासरुटमा सारा कार्यकर्ताको मन भावना के अरे नबुझिकन टाउको टाउको मिलाएर चाहिँ दुईवटा टाउको बोकेर चाहिँ पार्टी एकीकरण हुन्छ र? कहिले पनि शरीर मात्रै देखिएला, तर कहिले पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्र के अरे यथार्थ रूपमा चाहिँ नैतिक रूपमा मिलेका छैनन्। त्यो कल्पना नगरिन्छ। नेकपा एमाले नै, तात्कालीन एमाले नै ठुलो पार्टीको रूपमा रहन्छ, त्यहाँका कार्यकर्ताले यो पार्टी सञ्चालन गर्छन्। अब प्रचण्ड र के अरे केपी ओली भनेका त केही समयका पाहुना हुन्, यिनीहरूलाई बिदा गरेपछि नयाँ नेतृत्व निश्चित आउँछ।
अब यो अहिले स्थायी कमिटीको बैठक बसिरहेछ, अब त्यसमा त 19 पाना र 38 पानाका त्यहाँनिर आरोप पत्र भनौँ न त्यसलाई, प्रतिवेदन भनौँ, जेसुकै भनौँ, त्यो चाहिँ त्यहाँ छ। अब यसले कुन रूपमा अगाडि बढ्ला त नेकपाको विवाद, कि यसले समाधान गर्छ कि केपी ओलीले फेरि अर्को अध्यादेश यही बेला झुस्दिहाल्ने हुन् कि, कस्तो संशयपूर्ण भयो क्या अवस्था?
होइन, हिजोको घटनालाई हेर्दाखेरि हिजो यो अध्यादेश फिर्ता नल्याउन्जेलसम्म मध्यावधिमा जान्छन् कि जस्तो सबै लक काटेका थिए केपी ओलीलाई, अब त्यो पनि टर्यो। तर सवाल के छ भने म एउटै कुरा भन्छु, प्रचण्ड र माधव नेपालसँग शक्ति छैन। सुन्नु न, त्यो 4जना बोकेर बसिरहेछन्, 5जना बोकेर बसिरहेका छन् सचिवालयका त्यो पदाधिकारी, स्थायी कमिटीका पदाधिकारी। तर केपी ओली त प्रधानमन्त्री हुन् नि, उनसँग साधन छ, स्रोत छ, शक्ति छ, पैसा छ, राष्ट्र अन्तर्राष्ट्रको चाहिँ समर्थन छ। उनले चाहिँ हिजो एउटा बबुरो दीप बस्नेतलाई चाहिँ चारखाल पठाएर के उनले ठुलो काम गरे भन्ने ठान्छन्? 175 जनाको लिस्ट दिने उनी बालुवाटारको प्रकरणमा है, भ्रष्टाचारका प्रकरणमा। अनि बालुवाटारको जग्गा किनबेच गरेर चाहिँ स्वामी भएर बस्ने विष्णु पौडेल चाहिँ अर्थमन्त्री हुने है, दीप बस्नेत एउटा बबुरो कर्मचारीलाई भित्र ठुरालिदिने। सक्छन् भने, हैसियत छ भने तात्कालीन प्रधानमन्त्री, विभागीय मन्त्री, त्यो मन्त्री परिषदमा रहेका मान्छेहरू, माधव नेपाल प्रचण्ड सहितका मान्छेलाई अहिले अख्तियारको पुर्जी काट्न फाइल चाहिँ अख्तियारमा छ भनेर तर्साउने केपी ओली। वास्तवमा भन्यो भने अहिले सबै समस्याको जड केपी ओली हुन्। किन भन्नुहुन्छ भने कार्यकारी अधिकार कोसँग छ? प्रचण्डसँग छ?
भनेको अहिलेको यो स्थायी कमिटीले यिनीहरूको बैठक अथवा नेकपाभित्रको विवादलाई सुल्झाउन सक्ने या निरूपण गर्न सक्ने गुन्जाइस बाँकी छ?
छैन, सक्दैन।
सक्दैन यसले, स्थायी कमिटीले गर्न सक्दैन।
ए बाबा, त्यो भ्रष्ट व्यक्तिहरूको अनुहार हेर्नुहोस् न सबै, त्यहाँ तालमेल मिलाउने मात्रै, खालि आफ्नो कुर्सी जगाउने।
त्यसमा पार्टी फुट्छ त, नेकपा फुट्ने भयो अहिले,
पार्टी त मानसिक रूपले फुटेको छ, शारीरिक रूपले फुटेको छैन, त्यति मात्रै कुरा हो।
शारीरिक रूपमा पनि फुट्छ। अब अहिले महाधिवेशनमा फुट्छ,
शारीरिक रूपले अहिले फुट्दैन। अहिले महाधिवेशनमा त निर्णय नै हुन्छ नि एउटा थोक। महाधिवेशनमा त केपी ओलीको हैसियत के हुन्छ, प्रचण्डको के हुन्छ, माकुनीको के हुन्छ। अब दोस्रो तेस्रो दर के अरे पुस्ताका नेता छैनन्, पुस्तान्तरणको कुरा गरिरहेका छन् केपी ओलीले, आउँछन् अब कार्यकर्ता। अहिले बाध्य छन् बिचराहरू, लाचार छन्, उनीहरू बाँधिएका छन्, सबैले अधिवेशनलाई पर्खिरहेका छन्। तर अधिवेशनमा समयमा हुन्छ कि चैतमा हुँदैन माधव नेपालले भनेका छन्।
अब हुँदै जहिले हुन्छ, चैत नभए पनि कहिले न कहिले त हुन्छ होला।
अबको निर्णय
भनेको महाधिवेशनसम्म चाहिँ यस्तै लिङलिङे तालले नै जान्छ नेकपा।
अब नेकपाका, सुन्नु, यसमा एउटा दुईवटा कुरा, नेकपाका कार्यकर्तासँग दुईवटा अप्सन छ। या त अहिले सडकमा आउनु, तताउन आउनु पर्यो, देशभरिका कार्यकर्ता जमाउनु पर्यो, यो उनीहरू गर्न सक्दैनन्। नसक्दाको अवस्थामा चाहिँ महाधिवेशनमा यिनीहरूको फैसला गर्छन् ती कार्यकर्ता।